You have published around 25 research papers.
या, 25 जस्तो अराउन्ड त्यस्तै भयो होला। कतिपय पब्लिस गरियो, कतिपय चाहिँ अब ठ्याक्कै रेकर्डमा पनि छैन मेरा। जस्तो 25 जति अराउन्ड अहिले।
यो यसमा चाहिँ हजुरको which was one of the most interesting work for you?
अब यस्तो छ, मेरो चाहिँ मैले अघि भने मेरो टाइम सिरिज इकोनोमेट्रिक्स हो, होइन? धेरै जसो मेरो चाहिँ अब त्यही टाइम सिरिज इकोनोमेट्रिक्समै छन् कामहरू। जस्तो मनी आउटपुट रिलेसनसिप भन्ने भन्छ, होइन, मनी सप्लाई र आउटपुट रिलेसनसिप, त्यसमै पनि छ। मैले चाहिँ बाइभ्यारिएट र तिनवटा भ्यारिएबल्सहरू राखेर पनि त्यो हेरेको छु। अब अहिले चाहिँ ठ्याक्कै कुन चाहिँ इन्ट्रेस्टिङ हो भनेर भन्न चाहिँ गाह्रो पनि छ।
इन्भाइरोमेन्ट
मा पनि गरेको छु। मैले एउटा प्रोजेक्ट गरेको छु, त्यसको एउटा आर्टिकल पनि छ इन्भाइरोमेन्ट इकोनोमिक्समा। खास गरेर यो स्यान्डी भन्ने एउटा संस्था छ क्या, सुन्नु पनि भयो होला, South Asian Network for Development and Environmental Economics भन्ने। हाम्रो यहीँ छ, अफिस छ, इसिमोडसँगै छ। इसिमोडकै एउटा चाहिँ ऊ हो ललितपुरमा। त्यसमा चाहिँ म इन्भल्भ भएको 2010बाटै हो वास्तवमा। त्यो संस्थासँग उसले चाहिँ थाइल्यान्डमा गएर एउटा त्यो सम्बन्धित ट्रेनिङ पनि गराएको थियो। पछि मैले बिचमा त्यति धेरै कन्टिन्यू पनि गरिनँ। 2013तिर चाहिँ एउटा प्रोजेक्ट गरेँ मैले। यो ब्रिकमा हुने जुन पोल्युसन हो, त्यो पोल्युसनलाई चाहिँ के गर्न सकिन्छ, घटाउन कसरी सकिन्छ भन्ने टाइपको, विभिन्न टेक्नोलोजीहरू युज गरेर गर्न सकिन्छ, पोल्युसन कसरी कम गर्न सकिन्छ भन्ने टाइपको हो त्यो चाहिँ। त्यो एउटा प्रोजेक्ट गरेको थिएँ मैले, 2 इयर्सको थियो, 15मा सकिएको त्यो प्रोजेक्ट। त्यो पनि मलाई समथिङ इन्ट्रेस्टिङ नै लागेको, भलै पछि मैले त्यसलाई त्यति धेरै कन्टिन्यू चाहिँ गरिनँ भनौँ न।
त्यो फिल्ड हजुरको लागि डिफ्रेन्ट थियो होला, होइन?
त्यस्तो फिल्ड होइन, हाम्रो इन्भाइरोमेन्ट इकोनोमिक्स भने चाहिँ इकोनोमिक्सकै एउटा फिल्ड हो, एउटा अप्लाइड फिल्ड हो। त्यो इन्ट्रेस्टिङ चाहिँ हो, होइन? इन्भाइरोमेन्ट, अब त्यसमा धेरै कामहरू भएको छन्। त्यसमा कन्टिन्यू एकदमै गर्नलाई अब अरू कामहरू, अरू प्रोजेक्टहरू, अरू रिसर्चहरू पनि गरेको भए पनि हुन्थ्यो। अब त्यो विभिन्न परिस्थितिले गर्दा गर्न पाइएन भनौँ न। त्यसमा चाहिँ अब इन्भल्भ भयो। त्यसले अब धेरै देशहरू पनि गइयो भनौँ न। त्यसको प्रेजेन्टेसनहरू श्रीलङ्का गइयो, भुटान गइयो, यहीँ काठमाडौँमा पनि त्यो एउटा प्रेजेन्टेसनहरू गरियो। त्यसले गर्दा एउटा एक्सपोजर त दिएको छ त्यसले, होइन? एकदम डिफ्रेन्ट स्पेस त्यस्तो खालको पाइयो। विराटनगरै बसेर पनि मैले त्यो कामहरू गरेँ। अब गर्दै जाँदा विभिन्न अब परिस्थितिले कहाँ पुर्याउँछ, कहाँ लैजान्छ, होइन? अब पछिल्लो समयमा चाहिँ अब यो प्रोभिन्सहरू जुन हाम्रो फेडरलमा गइसकेपछि चाहिँ प्रोभिन्सका कामहरू पनि, केही प्रोजेक्टहरू, त्यस्ता पनि कामहरू पनि गरियो। यहाँ आइसकेपछि पनि गरियो, होइन? त्यस्ता कामहरू गरिराखिएकै छ भनौँ न। अब जे आइलाग्छ, आइपर्छ, खास गरी इकोनोमिक्सकै, अब इन्भाइरोमेन्ट इकोनोमिक्स होस् अथवा डेभलपमेन्टको यस सेक्टरमा होस् अथवा अरू रेभेन्यू यस्तै यस्तै खालका पब्लिक इकोनोमिक्सको सेक्टरमा होस्, जे आउँछ त्यो चाहिँ अब गर्दै जानु पर्यो भनौँ न। त्यसरी अब हामीले म यो चाहिँ गर्दिनँ, यो चाहिँ गर्छु भन्ने कुरै भएन, किनभने इकोनोमिक्सकै एउटा सब उ भएको हुँदाखेरि चाहिँ, एउटा फिल्ड भएको हुँदाखेरि चाहिँ गर्नु पर्यो।
हस्।